प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि अध्याय 12 को सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको सबात लेसनको शीर्षक चाहिँ रहेको छ मलाई तपाईको महिमा देखाउनुहोस्। र आजको यो सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग सदा झैँ हाम्रो गेस्ट प्यानलिस्टहरू पनि उपस्थित भइसक्नु भएको छ र म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर राजकुमार सरलाई।
हुन्छ, धन्यवाद। जय मसीह।
र यसै गरी म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई।
जय मसीह, धन्यवाद।
र हामी विगत समयदेखि चाहिँ हामी हैन यहाँनिर विशेष गरेर व्यवस्थाको पुस्तकलाई अध्ययन गर्दै आएका छौँ र मोशा सँगसँगै इजरायलीहरूको यात्रालाई हामी हेर्दै नै आएका छौँ। र आज पनि हामी चाहिँ विशेष रूपमा यहाँनिर मोशाको जुन परमेश्वरसँगको सँगसँगै हिँडाइमा परमेश्वरसँग भएको कुराकानीहरूको विषयमा चाहिँ हामी हेर्नेछौँ। र आउनुहोस् आजको यो हाम्रो साबत लेसनलाई अगाडि बढाउनुभन्दा पहिले हामी परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ र यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई समय दिन्छु।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो जीवन र जीवन दिनुभएको प्रशस्त आशिषको निम्ति, तपाईँको सुरक्षाको निम्ति र तपाईँले हामीलाई सबै कुरा जुटाउनु भएको निम्ति र विशेष धन्यवाद तपाईँले हामी जस्तो तुच्छ पापीको निम्ति आफ्नो एकलौटी पुत्र दिनुभएको निम्ति। अनि परमेश्वर, फेरि पनि हामी यस साबत लेसन प्यानल डिस्कसनको निम्ति हामी भेला भएका छौँ। परमेश्वर, हामी सबैको साथमा तपाईँ रहनुहोस्। हामी तिनैजनाको मुखमा तपाईँको पवित्र वचन हालिदिनुहोस्। हामीलाई तपाईँको पवित्र आत्माले अगुवाई गर्नुहोस्। त्यसरी नै टेक्निसियन भाइसँग पनि तपाईँ रहनुभएको होस् र जो जतिले हाम्रो यो भिडियो हेर्नुहुन्छ युट्युबको मार्फत, परमेश्वर सबैलाई तपाईँले आशिष दिनुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति हाम्रो माझमा भएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा माग्दछु, आमेन।
आमेन। र यसै गरेर आउनुहोस् हामी अगाडि बढ्नेछौँ र अगाडि बढ्ने क्रममा हामी आएका छौँ आजको याद गर्नुपर्ने पदमा। र आजको याद गर्नुपर्ने पद रहेको छ प्रस्थान 34:6 र 7। र यो याद गर्नुपर्ने पद पढिदिनु हुनको लागि चाहिँ म यो समय हाम्रो आदरणीय राजकुमार सरलाई दिन्छु।
हुन्छ, धन्यवाद। आजको याद गर्नुपर्ने पद चाहिँ यस प्रकारको रहेको छ। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ।
हामीलाई थाहै छ कि हाम्रो प्रभु परमेश्वर हैन, उहाँ चाहिँ कति धेरै प्रेमिलो अनि उहाँ चाहिँ टिठ्याउनमा भरिपूर्ण, दयालु, क्रोध गर्नमा ढिलो, प्रेम र विश्वस्तमा प्रशस्त हुनुहुन्छ भन्ने कुरा त हामीले हैन धेरै अध्ययन गर्दै नै आएका छौँ र उहाँको प्रेम हामीले आफ्नै जीवनमा महसुस पनि गर्दै नै आएका छौँ। र यो कुरा पनि कि अब उहाँ हामीलाई प्रेम गर्नुभएको खातिर हाम्रो कुभलो उहाँ चाहनुहुन्न, उहाँले चाहिँ हाम्रो नराम्रो भएको चाहनुहुन्न र उहाँले हामीलाई सच्याउनको लागि सजाय पनि दिनुहुन्छ, त्यो चाहिँ हाम्रै भलाइको लागि भन्ने कति हामीले त्यो बाइबलमा हैन त्यो कहानीहरू पनि पढ्दै आएका छौँ। र यसको विषयमा विशेष गरेर अझै हामी बुधबारको पाठमा गएर हेर्नेछौँ। र आउनुहोस् अब हामी फेरि पनि हैन मोशाको यात्रा कस्तो थियो भन्नेतिर जाउँ। हामी चाहिँ के गर्छौँ त, सुरुवातमा हामी बिस्तारै बिस्तारै सिक्छौँ। सुरुमा हामी चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ बामे सर्दै बिस्तारै बिस्तारै हैन अलिकति राम्ररी हिँड्दै अझै मजाले हिँड्दै त्यसरी हामी चाहिँ बढ्छौँ। र हामी जति माथि माथि जान्छौँ हामी पहिलाको त्यो सानो बेला सिकेकै कुराहरू हामी गरिराख्दैनौँ। हामी चाहिँ जति बढ्छौँ झन् एडभान्स एडभान्स कुराहरू चाहिँ हामी सिक्दै जान्छौँ। यस्तै चिज चाहिँ हाम्रो यो आत्मिक क्षेत्रमा पनि चाहिँ हुन्छ हैन। यस्तै यो जुन बढाइ छ हाम्रो, यो चाहिँ हाम्रो आत्मिक क्षेत्रमा पनि हुनुपर्छ। सुरुवातमा हाम्रो परमेश्वरसँग कस्तो सम्बन्ध थियो, त्यो सम्बन्धलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ बढाउँदै लिएर जानुपर्छ। र यही कुरालाई चाहिँ हामीलाई यहाँनिर प्रेरित पत्रुसले पनि भन्नुहुन्छ, दोस्रो पत्रुस 3:18 यहाँ भन्छ कि हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्, आमेन भनेर। यसरी नै चाहिँ हामी के गर्नुपर्छ त, जस्तो हामीले शैक्षिक क्षेत्रमा चाहिँ हामी जसरी बढ्दै बढ्दै जान्छौँ, हाम्रो लेभल बढ्दै जान्छ हैन, त्यसरी नै हामी चाहिँ परमेश्वरको ज्ञानमा पनि, ख्रीष्टको अनुग्रह र ज्ञानमा पनि चाहिँ हामी बढ्दै जानुपर्छ। र यही कुरा चाहिँ मोसाको जीवनमा पनि चाहिँ भइरहेको हामी देख्छौँ। मोसा पनि हैन परमेश्वरलाई चिन्दै अनि उहाँको निर्देशनहरू आज्ञाहरू पालन गर्दै चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध बनाउँदै अघि बढ्दै जानुभएको थियो। कस्तो खालको सङ्गति उहाँको परमेश्वरसँग भयो भन्ने विषयमा चाहिँ आज हामी आजको अध्यायमा हेर्नेछौँ। र आउनुहोस् अब हामी आज चाहिँ आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ भेट हुने पाल। अब हामीलाई थाहा छ मोसा बारम्बार परमेश्वरसँग चाहिँ गएर हैन भेटघाट गर्नुभएको अनि कुराकानी गर्नुभएको हामीलाई थाहा छ। तरै पनि जब हामी यो प्रस्थान 33:7-11 हेर्छौँ, त्यहाँनिर चाहिँ हामीलाई विशेष रूपमा चाहिँ परमेश्वरले मोसालाई चाहिँ भेट हुने पालको निर्माण गर्नु है भनेर त्यहाँनिर आदेश दिनुभएको थियो। तर त्यो आदेश चाहिँ किन त, अब उनको भेट त भइ नै रहन्थ्यो, तर पनि किन भेट हुने पाल नै चाहिने भन्ने विषयमा चाहिँ आज हामी जान्नेछौँ र यसको विषयमा चाहिँ अझ विस्तृत रूपमा व्याख्या गरिदिनको लागि चाहिँ समय म हाम्रो आदरणीय सर सञ्जीवलाई दिन्छु।
आइतबारको पाठको शीर्षक रहेको छ भेट हुने पाल, होइन। अब यसको शीर्षकले नै हामीलाई बुझाउँछ कि त्यो पालमा चाहिँ विशेष गरी परमेश्वरसँग भेट चाहिँ होइन मोसाको हुने गर्दथ्यो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब किन परमेश्वरले भेट हुने पाल निर्माण गर्ने आदेश दिनुभयो भन्ने कुरा हामीले यहाँनिर पढ्न पाउँछौँ, जुन चाहिँ प्रस्थान 33:7 यसरी लेखेको छ, मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाग्ने गर्थे, तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। अब प्रत्येक व्यक्ति परमेश्वरसँग भेट गर्नको निम्ति चाहिँ भेट हुने पालमा चाहिँ व्यक्तिहरू जाने गर्दथ्यो। अब भेट हुने पाल होइन, नामै भेट हुने पाल छ।
नामै भेट हुने पाल छ।
अब यसलाई हामीले सरस्वती हेर्ने हो भने यसले चाहिँ हामीलाई के देखाउँछ भने, हामी अब एकैचोटि म 11 पद पढ्न चाहन्छु, जहाँ यसो लेखेको छ, परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। अब यहाँ चाहिँ के हुन्छ, भेट हुने पालको कुरा हामीले पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के गरी अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के लेखेको छ भने, मित्रसित कुरा गर्दछ जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ भनेको मोसा र परमेश्वर बिचको कुराकानी चाहिँ, मोसा र परमेश्वरको बिचको घनिष्ठता चाहिँ एउटा अति नै क्लोज, अति नै होइन एकदमै नजिकको सम्बन्धको कुरा यहाँ गरिएको छ।
नजिकको सम्बन्ध हैन।
अब भेट हुने पालमा चाहिँ मोसाले चाहिँ परमेश्वरसँग चाहिँ मित्रसँग जस्तै कुरा गर्नुहुन्थ्यो, होइन। हामीले कति कुराहरू हामीले धेरै मान्छेलाई भन्न गाह्रो हुन्छ, कोही बेला आफ्नो जन्म दिने बाबुआमालाई पनि भन्न सकिँदैन, कोही बेला होइन धेरैलाई भन्न सक्दैन, नातेदारहरूलाई पनि भन्न सकिँदैन, तर हामी आफ्नो मनको कुरा कोही साथीलाई भन्न सक्छौँ। किन? किनभने मन मिल्छ, किनभने हलुका हुन्छ भनेर हामी सुनाउँछौँ। त्यसरी नै यसले चाहिँ हामीलाई के देखाउँछ भने भेट हुने पालको निर्माण चाहिँ किन गरिएको थियो भने अरू व्यक्तिहरू पनि आउँथ्यो, कतिको व्यक्तिगत कुरा थियो होला, कति चाहिँ अब समुदायमा भन्न मिल्थेन होला, त्यो कुरा चाहिँ परमेश्वरको अघि मोसाले राखिदिनुहुन्थ्यो होला, होइन। एउटा गोप्य छुट्टै स्थान जुन चाहिँ परमेश्वरसँग अति नै निकटतमको सम्बन्ध स्थापना गर्नको निम्ति। अब यसले चाहिँ हामीले अहिले वर्तमान समयमा के देख्छौँ भने चर्च धेरै परमेश्वरको छोराछोरीहरू चर्च आउनुहुन्छ, चर्च आउनु धेरै राम्रो कुरा हो, तर के यो चर्च आउनु मात्रै पर्याप्त छ त? अब बाइबल पढ्दैन भने, परमेश्वरको वचनलाई गम्भीरताको साथ अध्ययन गर्दैनन् भने, र यो परमेश्वरको वचन चाहिँ मेरो लागि जीवित रोटी हुनुपर्छ, यो चाहिँ मेरो लागि जिउँदो पानी हुनुपर्छ, यो वचन अनुसार हिँड्नुपर्छ भन्ने आवश्यकतालाई सबै विश्वासीहरूले बुझ्नु पर्दछ। अब त्यसै गरी अब हामीले विशेष गरी सङ्गति अथवा चर्चको सङ्गतिमा मात्रै हामी भर पर्नु हुँदैन। त्यसरी नै हाम्रो घरहरूमा बिहान र बेलुकाको हामी के गर्छौँ त आराधना गर्छौँ, मर्निङ एन्ड इभिनिङ वर्सिप हुन्छ, यो प्रत्येक घरमा हुनुपर्छ। अनि जस्तै मेरो घरमा मैले गरेँ भने त्यो घरेलु बिहान र बेलुकाको घरेलु सङ्गति मात्रै अथवा साँझ र बिहानको आराधना मात्रै पर्याप्त छैन, मैले अझै मेरो व्यक्तिगत रूपमा बाइबल अध्ययन गर्नुपर्छ। मैले मेरो श्रीमतीलाई भनिरहेको हुन्छु कि तिमीले अझै बाइबल अध्ययन गर्नुपर्छ है, तिम्रो व्यक्तिगत हुनुपर्छ, तिमीले बिहानै उठेर परमेश्वरलाई खोज्नुपर्छ, किनभने व्यक्तिगत सम्बन्ध हुनुपर्छ। अब त्यसरी नै हामीले येशू ख्रीष्टको जीवनलाई पनि हामीले हेऱ्यौँ भने उहाँको पनि गुप्तमा पितासँग गुप्तमा प्रार्थना गर्ने ठाउँ थियो। एक बिहानै उठेर उहाँ पितासँग शक्ति माग्नुहुन्थ्यो, बिहानै पितासँग कुराकानी गर्नुहुन्थ्यो, अनि पिताबाट शक्ति प्राप्त गर्नुहुन्थ्यो, अनि उहाँ सुसमाचार गर्न निस्किनुहुन्थ्यो। र उहाँको जीवनले चाहिँ पूर्ण रूपमा जुन उद्देश्यको साथ उहाँ आउनुभएको थियो त्यो उद्देश्य उहाँले पुरा गर्नुभएको थियो। त्यो सफलताको राज चाहिँ सिक्रेटमा पितासँग समय बिताउनु थियो।
त्यसरी नै यो भेट हुने पालमा पनि मोशाले अरू व्यक्तिहरूले पनि आएर के गर्थ्यो, परमेश्वरसँग समय बिताउँथ्यो, मनको कुरा भन्थ्यो र त्यहाँबाट तिनीहरूले चाहिँ आफ्नो पापको क्षमा, त्यसपछि सबै कुराको होइन समाधान चाहिँ भेट हुने पालमा हुन्थ्यो। त्यही भएको कारणले गर्दा आज पनि हाम्रो व्यक्तिगत जीवनमा पनि एकान्तमा प्रार्थना गर्ने ठाउँ छुट्टै बनाउनु र परमेश्वरसँग कुरा गर्ने एउटा निश्चित ठाउँ हुनुपर्छ, जहाँ चाहिँ गएर हामी घन्टौँ परमेश्वरसँग कुराकानी गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँको बारेमा चिन्तन मनन गऱ्यौँ भने हाम्रो आत्मिक जीवन अझै नै मजबुत हुन्छ, अझै परमेश्वरसँगको सम्बन्धमा चाहिँ घनिष्ठ सम्बन्ध चाहिँ स्थापना हुन्छ। त्यही भएर आइतबारको पाठबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ यही नै हो।
साँच्चै कति महत्त्वपूर्ण रहेछ त परमेश्वरसँगको भेट हाम्रो, हैन? विशेष गरेर आत्मिक जीवनमा कति धेरै महत्त्वपूर्ण रहेछ। आत्मिकी मात्रै तवरमा मात्रै नभएर हरेक कुरामा, हाम्रो पारिवारिक कुरामा, हाम्रो शैक्षिक कुरामा, हरेक कुरामा चाहिँ यदि हामीले जसरी मोशाले परमेश्वरसँग बारम्बार भेटघाट गर्नुहुन्थ्यो अनि सल्लाह माग्नुहुन्थ्यो, होइन, यसरी नै चाहिँ यदि हामीले परमेश्वरसँग मजाले समय बिताउने हो भने मोशाको जस्तै सम्बन्ध हाम्रो पनि परमेश्वरसँग हुन सक्छ। अनि हाम्रो चाहिँ होइन हरेक हामीले लिने निर्णयहरूमा आफ्नो निर्णय नभएर परमेश्वरले हामीलाई चाहिँ मार्गदर्शन देखाउनुहुन्छ, होइन, उहाँले हामीलाई चाहिँ डोर्याउनुहुन्छ र उहाँले देखाउनु भएको डोर्याउनु भएको बाटो त अवश्य पनि सफल हुन्छ र त्यो बाटोले हामीलाई ज्योतितर्फै लिएर जान्छ। यसकारण दर्शकवृन्द, हामी पनि परमेश्वरसँगको जुन त्यो भेट छ हामी चाहिँ निरन्तर रूपमा जारी राखौँ। त्यसको लागि हामीलाई अब जस्तो यो भेट हुने पाल कुनै ठाउँमा जानु पर्दैन, हामी आफ्नै घरमा आफू जहाँ छौँ त्यहीँ बसेर पनि परमेश्वरसँग चाहिँ हामी कुराकानी गर्न सक्छौँ है। ल आउनुहोस्, अब हामी सोमबारको पाठमा जानेछौँ। अब यहाँनिर चाहिँ अब जुन परमेश्वरसँगको कुराकानी छ होइन मोशाको, अनि त्यसपछि जे हरेक कुरामा सरसल्लाह लिनुहोस् अथवा कुनै निर्णय गर्ने कुरा होस्, त्यो सबै कुरामा चाहिँ मोशा परमेश्वरलाई सोध्नुहुन्थ्यो। र यस्तै क्रममा चाहिँ अब मोशासँग चाहिँ एकदमै घनिष्ठ, एकदमै नजिकको सम्बन्ध पनि रहेको छ भनेर हामी अध्ययन गर्दैछौँ। तरै पनि जब हामी हेर्छौँ भने प्रस्थान 33:12-17 हेर्छौँ भने नि, त्यहाँनिर जब हामी प्रस्थान 33:12-17 हेर्छौँ भने विशेष गरेर 13मा चाहिँ मोशाले परमेश्वरलाई भन्नुहुन्छ कि यदि तपाईँको निगाह ममाथि छ भने चाहिँ के गर्नुहोस् त, अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ। ओहो होइन, यो पदलाई जब हामी पढ्छौँ नि, के मोशाले परमेश्वरलाई चिन्नु भएको थिएन र अथवा चिन्नु सक्नु भएको थिएन र? किन चाहिँ मोशाले चाहिँ यहाँनिर परमेश्वरलाई मैले तपाईँलाई चिन्न सकौँ भनेर चाहिँ यहाँनिर भनिराख्नु भएको छ होइन, मलाई चिनाउनुहोस्, आफूलाई चिनाउनुहोस् प्रभु भनेर किन भनिराख्नु भएको छ भनेर यसको आन्सर चाहिँ हामी सुन्नेछौँ हाम्रो राजकुमार सरबाट।
हुन्छ, धन्यवाद छ बहिनी, निकै राम्रो प्रश्न। र आज कतिपय मानिसहरूलाई लाग्छ कि मोशाले परमेश्वरलाई नचिनेकै हो त, होइन? अब यहाँ भन्दाखेरि मोशा आफैले भनिरहनु भएको छ 13मा, यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ, यो जाति तपाईँकै हो भनी सम्झनुहोस् रे। चिन्न सकौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। भनेपछि मोशाले परमेश्वरलाई नचिनेको होला त? परमेश्वरले मोशालाई यसरी प्रयोग गरिरहनु भएको थियो, भनिरहनु भएको थियो, निर्देशन दिइरहनु भएको थियो। जबकि दासत्वमा रहेका, मिश्र देशमा दासत्वमा रहेका इजरायलीहरूलाई, आफ्ना मानिसहरूलाई छुटाउनको निम्ति उहाँले निर्देशन दिनुभयो। उहाँको निर्देशनमा कति ठुलो काम गर्नुभयो मोशाले, होइन? अनि जलिरहेको पोथ्रामा दर्शन दिनुभयो, आफूलाई देखाउनु भयो, प्रस्तुत गर्नुभयो, बोल्नुभयो जलिरहेको पोथ्राद्वारा विभिन्न कुराहरू देख्नुभयो। भनेपछि मोशाले अझै परमेश्वरलाई नचिन्नु भएको थियो। सिनै पहाडमा कति पटक चढ्नुभयो, होइन? हामीले हेर्छौँ भने बारम्बार 7 पटकसम्म मोशा चढेको हामी त्यहाँ थाहा पाउँछौँ। जुन चाहिँ 2 पटक चाहिँ उहाँ लामो लामो समयसम्म त्यहाँनिर बस्नुभएको थियो, 40 दिन 40 रात। त्यसरी गरेको मोशाले परमेश्वरलाई चिन्नु भएको थिएन होला त? प्रश्न यहाँनिर आउँछ। अवश्य पनि परमेश्वरलाई मोशाले चिन्नु भएको थियो, तर कसरी चिन्नु भएको थियो त्यसले फरक पार्यो। अनि उहाँले सोध्नुभयो, मैले तपाईँलाई चिन्न सकौँ भनेपछि अझै चिन्न सकौँ। मोशाले जति परमेश्वरको बारेमा थाहा पाउनु भयो नि, जति मैले परमेश्वरलाई चिनेको छु भन्ने मोशालाई त्यो ज्ञान थियो, परमेश्वरलाई चिनिसकेपछि उहाँको गुणहरू, परमेश्वरको गुण दयालु, प्रेमिलो, सहनशीलता, करुणामय, क्षमाशील, धैर्यता, यो सबै नम्रता, यो सबै कुरो परमेश्वरको गुणहरू जब चरित्र गुणहरू देख्नुभयो नि, तब उहाँले अझै परमेश्वरभित्र त कति धेरै कुराहरू होला, मैले देखेको त यति रहेछ, मैले त उहाँलाई चिनेकै रहेनछु, होइन, मैले त उहाँलाई चिनेकै रहेनछु, चिन्न सकेकै रहेनछु, त्यसैले म अझै चिन्न चाहन्छु प्रभु भन्नुभएको हो नि त उहाँले, होइन? त्यो कुरा चिन्न चाहनुहुन्थ्यो। जति जति उहाँले परमेश्वरसँग सम्बन्ध बनाउँदै जानुभयो मोसाले, त्यति त्यति आफूलाई एकदम नम्र बनाउँदै होच्याउँदै लानुभयो। मैले त तपाईँलाई चिनेकै रहेनछु। आज कति अधिकांश मानिसहरू छन्, तपाईँले परमेश्वरलाई चिन्नु, ए मैले चिन्छु, मजाले चिन्छु परमेश्वरलाई कस्तो हुनुहुन्छ भनेर भनेको हुन्छ घमण्डको साथमा। तर उसले साँच्चै परमेश्वरलाई चिनेको हो भने ऊ नम्र नम्र हुँदै जान्छ, होइन? अझै मैले त खोइ के चिन्न सकेको छ र, यति पनि चिन्न सकेको छैन। बयान गर्नलाई पनि कति गाह्रो हुन्छ। जसरी राजा सोलोमनले भन्नुभएको छैन मन्दिर समर्पण गर्ने बेलामा, तपाईँ स्वर्गभन्दा पनि उच्च स्थानमा नअटाउनु हुने परमेश्वर भनेपछि कति ठुलो के त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि उहाँको बारेमा हामीले के चाहिँ जानेका छौँ र भन्ने हिसाबले स्वीकार गर्थ्यो होला नि त। मोसाले त्यही गर्नुभएको हो। म अझै चिन्न सकौँ तपाईँलाई नजिकबाट, तपाईँको चरित्र अझै के हो अझै देखाउनुहोस् न, यो त जति मैले देखेको, जति सोचे, जति चिनेको थिएँ त्योभन्दा त कयौँ सयौँ गुणा बढी पो तपाईँ प्रेमिलो हुनुहुँदो रहेछ, मैले सोचेको भन्दा पनि अझै, होइन? त्यो कुरो चाहिँ उहाँले भन्नुभएको थियो। र उहाँले जति जति परमेश्वरको नजिक जानुहुन्थ्यो त्यति त्यति चाहिँ परमेश्वरलाई त मैले केही पनि चिनेकै रहेनछु भन्ने चाहिँ महसुस उहाँले
जस्तो भनिन्छ नि, यदि हामी कुनै प्रकाश या ज्योतिको तर्फ जति अगाडि बढ्छौँ त्यति चाहिँ आफूमा कमी भएको, होइन, आफूमा भएको खोट अथवा आफूमा भएको कमी हामीले देख्छौँ। त्यस्तै सायद मोसाले पनि महसुस गर्नुभयो होला, ओहो जति जति परमेश्वरसँगको उहाँको निकटता बढ्दै गयो, अझ उहाँले परमेश्वरलाई चाहिँ होइन, परमेश्वरको चरित्र बुझ्दै जानुभयो नि, ओहो अझै मैले त कति चिन्नै बाँकी रहेछ, परमेश्वर त यस्तो हुनुहुँदो रहेछ भन्ने पनि उहाँलाई लाग्यो होला। अझै कस्तो हुनुहुन्छ हाम्रो परमेश्वर भन्ने त्यो जिज्ञासा लाग्यो होला, होइन?
हो नि। अनि यहाँनिर अर्को हामी हेर्छौँ भने शताब्द्यौँ पछि येशूले आफ्नो प्रार्थनामा मानिसहरूको लक्ष्य के हो भनेर उहाँकै मुखबाट निकाल्नु भएको थियो। अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् रे। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले पितालाई चिनाउन खोज्दै हुनुहुन्छ, तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् रे। पुत्रलाई विश्वास गर्नु भन्नुभएको नि त, होइन? अनि यूहन्ना 17 अध्यायको 3 पदमा हामी यी कुराहरू पाउँछौँ। परमेश्वर आफै मानव स्वरूप लिएर चाहिँ यो संसारमा आउनुभयो के, तपाईँ र मेरो बिचमा आउनुभयो, उहाँले चिनाउनु भयो के, इमानुएल परमेश्वर। हेर्नुहोस् न, परमेश्वर हामीहरूसँग।
अब हामी परमेश्वरले कति मानिसले भन्छ नि, यदि तपाईँ परमेश्वर हो भने चिनाउनुहोस् न, तपाईँ साँचो परमेश्वर हो भने चिनाउनुहोस् भनेर यस्तो हामी कस्तो अहमका साथ बोल्छौँ। तर साँच्चै येशू ख्रीष्ट एउटा त्यो होइन उदाहरण, जीवित उदाहरण भएर देखाउनु भयो कि साँच्चै कि उहाँ यस धरतीमा आएर, यस पृथ्वीमा आएर यसरी हाम्रो लागि बलि भएर साँच्चै उहाँ चाहिँ परमेश्वरको पुत्र भए हुनुहुन्छ, हाम्रो उद्धारको लागि, हाम्रो पापको लागि आउनुभएको हो भन्ने जस्तो त्यो प्रमाण बाहेक अरू, त्यो प्रमाण जस्तो अरू के चाहियो होला र, होइन? कसरी त्यो चिनाउने कि आफूलाई कसरी चिनाउनु भयो उहाँले कि साँच्चै उहाँ चाहिँ हाम्रो उद्धारको लागि उहाँ आउनुभयो भनेर?
हो नि, जसरी यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा हामीले हेर्छौँ भने त्यहाँ एउटा भविष्यवाणी दिएको छ। येशू ख्रीष्ट जन्मिनुभन्दा करिब 700 वर्ष अगाडि त्यो भविष्यवाणीमा एकजना छोरोको, एकजना बालकको जन्म हुनेछ, शासन उहाँको काँधमा हुनेछ भनेको छ। उहाँ चाहिँ अचम्म अनन्तको राजकुमार हुनुहुनेछ र अचम्मको सल्लाहकार पनि हुनुहुनेछ भनेको छ। उहाँको राज्य चाहिँ कहिले पनि खत्तम हुँदैन भनेको छ। त्यो भविष्यवाणी यता आएर पुरा भएको थियो, होइन? यशैयाको पुस्तकमा 53 अध्यायमा हेर्ने हो भने पनि त्यहाँनिर हामी पाउँछौँ, उहाँले चाहिँ हाम्रो दुर्बलता बोक्नुभयो, हाम्रो पाप बोक्नुभयो, सबै कुरा गर्नुभयो भन्ने कुरा येशूलाई त्यहाँ कति स्पष्टसँग औँल्याएको छैन। तर फेरि गाईको गोठमा जन्मिएर अनि भन्नु हुँदैछ कि उहाँले कति कुराहरू नम्र भएर सबै कुरा। फिलिपी 2 अध्यायको हामीले हेर्छौँ भने 6, 7, 8 पदमा हेर्छौँ भने पनि त्यहाँ कति कुराहरू चाहिँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो, आफूलाई होच्याउनु भयो, चिनाउनु भयो कि उहाँले सबै कुराहरू के हो भनेर। परमेश्वरको प्रेम, परमेश्वरको स्वभाव, गुणहरूलाई चाहिँ त्यहाँ उहाँले देखाउनु भएको थियो। हुन्छ।
र साँच्चै दर्शकवृन्द, जसरी मोसाले चाहिँ परमेश्वरलाई होइन अनुरोध गर्दै हुनुहुन्छ, हे प्रभु तपाईँको निगाह म माथि छ भने चाहिँ मलाई तपाईँ आफूलाई चिनाउनुहोस् भन्ने जुन कुरा गर्दै हुनुहुन्छ, र यही कुरा चाहिँ होइन हामीले पनि परमेश्वरसँग हुनुपर्छ कि होइन, हामीले पनि परमेश्वरसँग हाम्रो यही अनुरोध हुनुपर्छ कि साँच्चै उहाँको निगाह चाहिँ हामीमाथि निरन्तर रूपमा भइरहोस्। र जसरी चाहिँ मोसाको एकदमै त्यो उत्कट चाहिँ होइन इच्छा थियो परमेश्वरलाई चिन्ने पूर्ण रूपमा, यस्तो इच्छा चाहिँ हाम्रो पनि हुन सकोस्। जति जति हामी, किनभने हामी जुन कुरामा इच्छा राख्छौँ त्यो कुरामा इच्छा राखेपछि चाहिँ त्यो कुरामा यदि हामी स्टडी गर्दै जान्छौँ अनि मात्रै चाहिँ त्यसमा परिपक्व अथवा पोख्त हुन्छौँ। र मोसालाई चाहिँ परमेश्वरको जुन यो होइन परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरामा त्यो जान्नलाई कति धेरै तीव्र इच्छा रहेछ उहाँको। यस्तै इच्छा चाहिँ हाम्रो पनि हुनुपर्छ। सरले के भन्न खोज्दै हुनुहुन्छ कि?
हो, साँच्चै नै मोसा जति परमेश्वरको नजिक जानुभएको थियो त्यति आफूले आफूलाई उहाँले होच्याउनु भएको थियो होइन। त्यसरी नै तपाईँ र म जति परमेश्वरको नजिक जान्छौँ नि, तब हामीले आफूमा भएको, उहाँ त ज्योति हुनुहुन्छ नि त, संसारको ज्योति हुनुहुन्छ। तब हामी ज्योतिको सामुन्ने जान्छौँ भने हामीमा भएको सम्पूर्ण दागहरू हामीले देख्न पाउँछौँ कि देख्न पाउँछौँ। र त्यो दागलाई देखेर पनि हामीले मेटाउँदैनौँ भने त्यो चाहिँ हाम्रो लेखी हो है, हाम्रो भाग हो। तर उहाँको हामी ज्योतिको अगाडि जान्छौँ भने ज्योतिले त देखाइदिनुहुन्छ नि त, होइन?
साँच्चै हो होइन यो कुरा कि साँच्चै हो पनि कि यदि अब हामी अन्धकारमै बसिरहने हो भने हामी देख्दैनौँ नि त, हामीलाई लाग्छ हामी जे छौँ ठिक छौँ। तर जब हामी ज्योतिको नजिक जान्छौँ तब चाहिँ हामीलाई आफूमा कमी देख्छौँ अनि परमेश्वरलाई चिन्ने त्यो इच्छा हुन्छ। अनि जब हामी परमेश्वरलाई चिन्छौँ, परमेश्वर यस्तो हुनुहुँदो रहेछ भनेपछि हामी पनि त यस्तो हुनुपर्ने रहेछ भन्ने हाम्रो पनि त्यो इच्छा आउँछ होइन। यसकारण परमेश्वरलाई चिन्नु चाहिँ एकदमै जरुरी छ है। र आउनुहोस् अब हामी यति भन्दै मङ्गलबारको पाठतिर पनि जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ तपाईँको महिमा देखाउनुहोस् भनेर, जुन चाहिँ हाम्रो होइन उस आजको शीर्षक नै पनि रहेको छ आजको सबात लेसन, जुन चाहिँ मोसाले भन्नुभएको थियो परमेश्वरलाई। अब हामी जब प्रस्थान 33:18-23 पढ्छौँ, त्यहाँनिर चाहिँ साँच्चै अब मोसाले चाहिँ परमेश्वरलाई चाहिँ फेरि अनुरोध गर्दै हुनुहुन्छ, हे प्रभु तपाईँको महिमा चाहिँ मलाई देखाउनुहोस् भनेर होइन। अब त्यो महिमा देखाउनुहोस् भन्दै हुनुहुन्छ। अब त्यो महिमा भनेको के हो अथवा त्यो महिमाले केलाई देखाउँछ अनि किन चाहिँ मोसाले चाहिँ परमेश्वरलाई महिमा देखाउनुहोस् भन्दै हुनुहुन्छ र परमेश्वरले त्यसको प्रत्युत्तरमा चाहिँ के दिनुभयो भनेर आउनुहोस् हामी सुन्नेछौँ हाम्रो सञ्जीव सरबाट। यसको के होला त्यो महिमा अथवा किन चाहिँ परमेश्वरले कसरी चाहिँ त्यसको उत्तर दिनुभयो होला भनिदिनुहोस् न हाम्रो सरले।
हुन्छ, महत्त्वपूर्ण प्रश्नको लागि बहिनीलाई धन्यवाद। र मङ्गलबारको पाठ रहेको छ तपाईँको महिमा देखाउनुहोस्। अब यहाँनिर हामीले मङ्गलबारको पाठ पढ्दै गर्दा जब इजरायलीहरूले चाहिँ धर्मभ्रष्ट भएर होइन जुन सुनको बाछालाई चाहिँ पुजेको थियो होइन, तिनीहरूले चाहिँ आराधना गरेको थियो र त्यो समयमा मोसाले तिनीहरूप्रति अति नै कोमल होइन व्यवहार देखाउनु भएको हामीले अगाडिको अध्यायमा हामीले हेरेको थियौँ। अब त्यसपछि चाहिँ मोसामा चाहिँ अझै होइन परमेश्वरलाई उसले अर्ज बिन्ती गरिराख्दाखेरि उसले अझै उसमा अझै उत्कट इच्छाको चाहिँ के भएको छ त, के भएको छ अब के भन्नु, हृदय खोलिएको छ कि अझै परमेश्वरलाई देख्न पाऊँ। जस्तै सोमबारको पाठमा एउटा राजकुमारले भन्नुभयो होइन, तपाईँको निगाह प्राप्त गरेको छु त मैले भन्ने कुरा सोमबारको पाठमा हामीले हेऱ्यौँ होइन। त्यो उत्कट इच्छा चाहिँ उसले पापमा फँसेको मानिसहरूको निम्ति उनीहरूमा दया र प्रेम देखाउँदाखेरि होइन चाहिँ अझै उसमा त्यो भावनाको चाहिँ के भयो विकास भएको छ। र अब हामीले यो अध्याय हेर्दै गर्दा यो प्रसङ्ग हामी प्रस्थान 33:18 पढ्न पाउँछौँ। तिनले भने अब मलाई तपाईँको महिमा देखाउनुहोस्। अब के यो महिमा देखाउनुहोस् भनेर चाहिँ परमेश्वरसँग मोसाले चाहिँ अनुरोध गर्नुभएको छ। अब मङ्गलबारको पाठमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ महिमा भनेको के हो त, बाइबलमा महिमाले केलाई चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि 19 परमेश्वरले के भन्नुभयो त, उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो म तेरै सामुने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुने परमप्रभु नाउँको घोषणा गर्नेछु, जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु भनेर चाहिँ उहाँले बाचा गर्नुभयो। म मेरो महिमा तँलाई देखाउनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। अब फेरि हामी अब 34 अध्यायमा गइसकेपछि अब हामीले 5 पद प्रस्थान 34 को 5 पदमा अब त्यति बाचा गरेपछि केही समयपछि परमेश्वर के भन्नुभयो त? प्रकट हुनुभयो। अब परमेश्वर प्रकट हुनुभएपछि अनि परमप्रभु बादलमा ओर्लनु भएर तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। 6मा त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो। उसले चाहिँ मलाई तपाईँको महिमा देखाउनुहोस् भनेर अनुरोध गर्नुभएको थियो, तर परमेश्वरले उत्तर चाहिँ कसरी दिनुभयो त? अब उत्तरमा चाहिँ उहाँको प्रकटीकरण, उहाँको उपस्थिति त्यहाँनिर भयो र उहाँले चाहिँ के भन्नुभयो भने, परमप्रभु परमप्रभु टिठ्याउनुमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्तमा प्रशस्त हुनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरको चरित्र देख्यौँ हो हामीले यहाँ। परमेश्वर कस्तो हुनुहुन्छ त? हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीले कसैले सोध्यो भने हामीले यो पदलाई दाबी गर्नुपर्छ। हाम्रो परमेश्वर चाहिँ दयालु, टिठ्याउनुमा भरिपूर्ण अनि क्रोध गर्नमा ढिलो। परमेश्वरको क्रोध छ तर त्यो चाहिँ एकदमै ढिलो क्या, उहाँ चाहिँ ढिलो रिसाउनुहुन्छ, यो चाहिँ उहाँको चरित्र हो। प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। उहाँले हाम्रो पाप क्षमा पनि गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ, उहाँले दोषीलाई दण्ड पनि दिनुहुन्छ भनेर यहाँ लेखिएको छ। उहाँले दण्ड बिना छोड्नु हुँदैन। न्याय र होइन प्रेम चाहिँ होइन जहिले पनि के हुन्छ, सँगसँगै हुन्छ। उहाँको चरित्र हो त्यो चाहिँ। क्रुसमा चाहिँ हामीले न्याय पनि देख्छौँ र प्रेम पनि देख्छौँ। अब त्यस्तै परमेश्वरको चरित्र नै त्यही हो भनेर हामीले यहाँ देख्न पाउँछौँ। र तिनीहरूका छोराछोरीहरू, नातानातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। र 8मा तब मोसाले हतपत भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले महिमा देखाउनुहोस् भन्दा परमेश्वरले कसरी उत्तर दिनुभयो त? उहाँले आफ्नो चरित्र प्रकट गर्नुभयो, म कस्तो छु भनेर। अब हामीले महिमा भनेर हामीले बाइबलमा हेऱ्यौँ भने त्यसको अर्थ चाहिँ क्यारेक्टर हुँदो रहेछ, चरित्र हुँदो रहेछ। अब यहाँनिर म यहाँ अलिकति पढ्न चाहन्छु। उहाँको चरित्र उहाँको भक्तजनहरूलाई दिनु नै उहाँको महिमा थियो। उहाँको चरित्र हामीलाई दिनु नै उहाँको के हो त? महिमा हो। त्यसरी नै अब उहाँको जनहरू पुरुष र स्त्रीहरू उच्चभन्दा पनि उच्च स्तरमा पुगेको उहाँको चाहना हो भनेर चाहिँ एक्ट्स अफ अपोस्टल भन्ने पुस्तकको पेज नम्बर 530 लेखिएको छ। अब यहाँ अर्को के लेखेको छ भने पश्चाताप गरेको पापीहरूलाई अँगाल्नु नै उहाँको महिमा थियो। होइन, पापी मानिसहरूलाई अँगाल्नु नै के थियो त? उहाँको महिमा थियो भनेको उहाँ प्रेमिलो हुनुहुन्थ्यो। उहाँको चरित्र चाहिँ त्यो सबै कार्यले चाहिँ उहाँको चरित्रले देखाइरहेको छ। अब यहाँ अर्को के लेखेको छ भने र तिनीहरूलाई परिवर्तन गर्न आवश्यक पर्ने सबै थोकको आपूर्ति गर्नु पनि उहाँको महिमा हो। फेरि त्यसै बखत हाम्रो जीवनमा उहाँको चरित्र, स्वभाव र मिजाजलाई प्रकट गर्नु हाम्रो महिमा वा गौरव हो। अब हामी जस्तो पापी मानिसमा परमेश्वरको चरित्र कोर्नु पाउनु, उहाँको चरित्रले भरिनु चाहिँ हाम्रो के हो त? एकदमै ठुलो सौभाग्यको कुरा हो, अहोभाग्यको कुरा हो। किनभने जब हामी नयाँ करारमा आउँछौँ होइन, नयाँ करारमा आइसकेपछि अब प्रभु येशूले चाहिँ घोषणा गर्नुभयो, उहाँको जाने क्रुसमा चढ्ने बेला भएको थियो, उहाँले घोषणा गर्नुभयो चेलाहरूको बिचमा, पिता तपाईँले मलाई पृथ्वीमा जुन कामले पठाउनु भएको थियो त्यो सम्पूर्ण काम गरेर मैले के गरेको छु, पृथ्वीमा तपाईँलाई महिमित पारेको छु।
आमेन।
अब महिमित कसरी पार्नुभयो त? हामीले येशूको जीवनलाई हेर्नु पर्यो, उहाँले कस्तो जीवन जिउनु भयो, उहाँको जीवनको लक्ष्य र उद्देश्य के थियो, उहाँले मानिसहरूसँग कसरी व्यवहार गर्नुभयो, उहाँले गरिबहरूलाई कसरी टिठ्याउनु भयो, भूतात्मालाई कसरी निको पार्नुभयो, कसरी रोगीहरूलाई उहाँले निको पार्नुभयो, राज्यको सुसमाचार उहाँले कसरी प्रचार गर्नुभयो। यति दयालु कि उहाँले यरूशलेमलाई हेरेर रुनुभयो र उहाँले भन्नुभयो, मैले कति आफ्नो जातिलाई बचाउन खोजेँ तर पनि तैँले मलाई इन्कार गरिस् भनेर उहाँले के गर्नुभयो, यति दुःख उहाँ दुःख प्रकट गर्नुभएको छ। यति दयालु हुनुहुन्थ्यो, त्यो सबै परमेश्वरको चरित्र थियो। त्यो कार्य गरेर उहाँले के गर्नुभयो, पितालाई महिमित बनाउनु भयो।
हुन्छ सरले यति भन्दै गर्नुहुँदाखेरि आउनुहोस् हामी फेरि प्रस्थान 33मा हेर्नेछौँ। विशेष गरेर प्रस्थान 33 को 21, 22 र 23मा आधारित रहेर त्यहाँनिर चाहिँ परमेश्वरले जब मोसा त्यहाँ हुनुहुँदाखेरि चाहिँ आफ्नो महिमा होइन एउटा फिजिकल रूपमा पनि चाहिँ देखाउनु भएको छ। त्यो चाहिँ के होला भनेर पनि हाम्रो सञ्जीव सरले यसलाई पनि बताइदिनुहोस् न।
परमेश्वरले यहाँनिर होइन मोसाको अनुरोधलाई स्वीकार गर्दै उहाँले 20 पदमा यसरी भन्नुभयो। आउनुहोस् हामी यसलाई सँगसँगै पढौँ। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। यदि मैले तेरो अनुरोधलाई मैले स्वीकार गरेर मेरो वास्तविक महिमित शरीर तँलाई देखाएँ भने त जीवित रहन सक्दैनस् भनेर मोसाले भन्नुभयो, होइन? किन सकिँदैन त भन्ने कुरामा परमेश्वर त त्यो ज्योति हुनुहुन्छ र पापले गर्दा हामी भ्रष्ट भएको मानिसले सिधै हामीले परमेश्वर अहिले प्रभु येशू ख्रीष्ट चाहिँ नयाँ करारमा आएर प्रभु येशू ख्रीष्टले किन पापमय शरीरमा आउनुभयो त? यदि उहाँ आफ्नो महिमित शरीरमा आउनुभएको हो भने नि हामी उहाँको सामुन्ने जान सक्ने थिएनौँ, होइन? अब त्यही भएको कारणले गर्दा अब 21मा त परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो। अब चट्टानमा खडा हो भनेको के हो त? चट्टान भनेको के हो? जीसस is a rock भनेर हामीले पढेको छौँ। येशू चाहिँ चट्टान हुनुहुन्छ। अनि त्यो चट्टानले चाहिँ यहाँ यो चट्टानले चाहिँ यसले चाहिँ येशू ख्रीष्टलाई प्रतिनिधित्व गर्दछ, होइन? अब चट्टानमा लुकेर भनेको चट्टानमा लुक्दाखेरि मात्रै भनेको येशूमा रहेर मात्रै हामीले के गर्न सक्छौँ? परमेश्वरको महिमालाई हामी देख्न सक्छौँ। येशूद्वारा मात्रै पितासँग हाम्रो के हुन्छ, मिलाप हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अनि 22मा मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु, त्यो चट्टानभित्र लुकाएर राख्नेछु। हाम्रो जीवन कहाँ लुकाइएको छ भन्छ नयाँ करारमा? येशूमा लुकाइएको छ पनि भनेर भनेको छ, होइन? त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। कस्तो कुरा, कस्तो राम्रो कुरा है। त्यसपछि म मेरो हात उठाउनेछु र तँलाई मेरो पछिको भाग र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देख्ने छैन, होइन? अब मोसाले चाहिँ त्यो सौभाग्य प्राप्त गर्नुभयो। उहाँले त्यो महिमा पनि देखाउनु भयो है।
कति राम्रो। साँच्चै पछाडिकै भाग भए पनि त देख्नु त भयो नि परमेश्वरलाई।
वास्तविक होइन, वास्तविक महिमित उहाँले त्यो महिमित शरीर पनि देखाउनु भयो, तर उहाँले परमेश्वरलाई देखेको भए मर्थ्यो। तर उहाँको प्रेम कति होइन, तँलाई किन नष्ट गर्नु, त किन नष्ट हुन्छ, तैँले मेरो पछाडिको भाग देख्नेछस् भनेर त्यो प्रतिज्ञा गर्नुमा गरेको प्रतिज्ञालाई कसरी परमेश्वरले पुरा गर्नुहुन्छ, म देखाउने छु, मेरो महिमा तँलाई देखाउने छु भनेर, होइन? यहाँ चाहिँ फिजिकल्ली महिमा पनि देखाउनु भयो। अनि तल अघि मैले अघि सुरुमै भनिसकेँ नि, 34:5 र 6 चाहिँ उहाँले पूर्ण म यस्तो छु र मेरो चरित्र यस्तो छ है भनेर चाहिँ दुवै किसिमको महिमा चाहिँ के गर्नुभयो त, मोसालाई चाहिँ स्पष्ट रूपमा के गर्नुभयो त, परमेश्वरले देखाउनु भयो, आफ्नो नाउँको घोषणा गर्नुभयो, चरित्र हो, होइन?
आफ्नो नाउँको घोषणा गरेर, होइन? अब नाउँ भनेकै फेरि चरित्र भन्नुभयो होइन सर? हजुर,
अनि महिमाले चाहिँ केलाई देखाउँछ? चरित्रलाई देखाउँछ। त्यही भएको कारणले गर्दा हामीले चाहिँ येशू ख्रीष्टको महिमालाई चाहिँ के गर्नुपर्नेछ? झल्काउनु पर्नेछ। किनभने येशू ख्रीष्टको समयमा पनि परमेश्वरको विषयमा चाहिँ गलत बुझाइ थियो। परमेश्वर चाहिँ एकदमै होइन दयापूर्ण हुनुहुन्न, एकदमै न्यायकारी हुनुहुन्छ। उहाँले गल्ती गर्ने बित्तिकै तुरुन्तै न्याय गर्नुहुन्छ, तुरुन्तै नष्ट गर्नुहुन्छ, विपत्ति पठाउनुहुन्छ, रोग पठाउनुहुन्छ, कस्तो भयङ्कर हो भन्ने खालको बुझाइ थियो नि मानिसहरूको। तर परमेश्वर त्यस्तो हुनुहुन्न है। परमेश्वरले चाहिँ संसारलाई प्रेम गरेर उहाँले एकलौटे पुत्र दिनुभएको छ है, तिमीहरूले मलाई विश्वास गर है, म चाहिँ तिमीलाई बचाउन आएँ है भनेर त्यो प्रेमिलो चरित्र, यो व्याख्या यहाँ चाहिँ यो चाहिँ व्याख्या गर्नुभयो। तर पूर्ण चरित्र चाहिँ पुरानो करारमा व्याख्या गरेको चरित्र चाहिँ येशू ख्रीष्टले चाहिँ वास्तविक रूपमा के गर्नुभयो त, देखाइदिनु भयो। थोरैले भन्दा विश्वास गर्यो। र आज पनि यो समाजमा पापले एकदमै अन्धकार भएको यो संसारमा आज पनि परमेश्वरको विरुद्धमा मान्छेले गलत बुझिरहेको छ। तर परमेश्वर कति प्रेमिलो हुनुहुन्छ। आज पनि तपाईँ र हामीलाई परमेश्वरले खोजिराख्नु भएको छ। यो संसारको सबै मानिसको निम्ति परमेश्वर मर्नु भएको छ, होइन? अनि यो महिमा जुन पूर्ण चरित्रको साथ हामीले जब परमेश्वरको महिमा गर्न थाल्छौँ नि, तब मत्ती 24:14 लेखेको त्यो भविष्यवाणी पुरा हुन्छ। त्यहाँ के लेखेको छ भने राज्यको यो सुसमाचार सबै जातिमा होइन सारा संसारमा गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि के हुनेछ? अन्त हुनेछ।
अन्त हुनेछ।
भनेको पूर्ण चरित्रद्वारा सारा संसारमा परमेश्वरको के गर्नुपर्नेछ? सुसमाचार फैलाउनु पर्नेछ। त्यो फैलाउने काम चाहिँ तब एकदमै सशक्त अगाडि बढ्छ जब हामीमा उहाँको चरित्र आउँछ र पूर्ण रूपमा चरित्र आइसकेपछि हामीले उहाँलाई पूर्ण रूपमा के गर्न सक्छौँ?
हो।
महिमा दिन सक्छौँ। उहाँको चरित्र, उहाँको प्रेम, दया होइन पूर्ण रूपमा गवाहीको निम्ति प्रचार गर्नेछ। किनभने येशूले के भन्नुभएको छ भने जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो, मैले पनि यिनीहरूलाई संसारमा पठाएको छु भनेर भन्नुभएको छ। परमेश्वरले येशूले हामीलाई पठाउनु भएको छ, जाओ सम्पूर्ण मानिसहरूलाई सम्पूर्ण कुरा सिकाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्ने जुन प्रतिज्ञा छ, त्यो चाहिँ अन्तिमसम्म परमेश्वरले हामीलाई गर्नुभएको छ। त्यो प्रतिज्ञालाई पुरा गर्नको निम्ति हामीले परमेश्वरको महिमा हामीले गर्नुपर्नेछ। त्यो महिमा भनेको उहाँको पूर्ण चरित्र हो भन्ने कुरालाई सोमबार र मङ्गलबारको पाठमा, होइन सरी, मङ्गलबार र बुधबारको पाठमा हामीले अध्ययन गर्यो भने साबात लेसनमा हामीलाई स्पष्ट यही सन्देश चाहिँ दिएको छ।
भनेपछि परमेश्वरको गुण भनौँ अथवा परमेश्वरको चरित्र चाहिँ जब आफ्नो भक्तजनहरूलाई दिनुहुन्छ नि, त्यही नै महिमा हो। जब यहाँनिर मोसाले भन्दैछ प्रभु तपाईँको महिमा देखाउनुहोस् भन्दाखेरि परमेश्वरले आफ्नो नाउँको घोषणा गर्नुभयो, यानि कि उहाँको चरित्र देखाउनु भयो र त्यही नै चाहिँ के हो त, महिमा थियो, जुन जसलाई चाहिँ हामी Acts of the Apostles book 530 पेजमा चाहिँ पाउन सक्छौँ। यसै गरेर चाहिँ प्रोफेट्स एन्ड किङ्स बुकको पेज 668 चाहिँ भन्छ कि 668 पेजले भन्छ, पश्चाताप गरेका पापीहरूलाई अँगाल्नु नै उहाँको महिमा हो, हैन। यी कुराहरू यानि कि उहाँले भन्दै हुनुहुन्छ यति पश्चाताप गरेका यत्रो पापीहरूलाई मैले अँगालिरहेको छु, यो पनि तिमीले जुन महिमा देखाऊ भन्दा चाहिँ यो पनि मेरो महिमा हो, यानि कि क्षमाशील जुन चरित्र आफ्नो देखाइराख्नु भएको थियो त्यो पनि महिमा हो भनेर यहाँनिर चाहिँ परमेश्वरले भनिराख्नु भएको रहेछ। र साथै हैन ती पश्चाताप गर्ने पापीहरूलाई परिवर्तन गर्न आवश्यक पर्ने सबै थोकको आपूर्ति गर्नु पनि परमेश्वरको महिमा हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ है। अब परमेश्वरको महिमा जुन थियो त्यो त परमेश्वरले मोसालाई देखाउनु भयो। अब अनि हामीले फेरि यता गएर बुधबारको पाठमा पनि अलरेडी हामीले हैन त्यहाँनिर छोइसकेका छौँ। अनि बुधबारको पाठमा जब हामी प्रस्थान 34 को अनुसार हेर्दा पनि त्यहाँनिर आफ्नै नाउँको घोषणा गर्नुभएको, आफ्नो चरित्र हैन देखाउनु भएको, जुन चरित्र चाहिँ हामीमा पनि हुनुपर्छ भनेर हामीले त्यो पनि हामीले चाहिँ बुझ्न पायौँ। र साथसाथै दर्शकवृन्द, हामी जब यो प्रस्थान 34 मा पनि अझै हेर्छौँ भने परमेश्वरले आफ्नो महिमा चाहिँ मोसालाई प्रकट गर्नुभयो, जुन शिलापाटीमा फेरि दश आज्ञा कोरेर है, दश आज्ञा चाहिँ लेखेर पनि फेरि त्यहाँनिर पनि आफ्नो महिमा नै चाहिँ उहाँले मोसालाई प्रकट गरिराख्नु भएको थियो। किनभने दश आज्ञामा चाहिँ जुन कुराहरू कोरिएको थियो त्यसले चाहिँ उहाँको चरित्र देखाउँथ्यो, उहाँको चरित्रबाट चाहिँ उहाँको महिमा त्यहाँबाट पनि उहाँले देखाइराख्नु भएको छ है। र जे होस् यति समयसम्म चाहिँ परमेश्वरको नजरमा चाहिँ मोसा चाहिँ योग्यको हुनुहुँदो रहेछ है। एटलिस्ट उहाँले त परमेश्वरको पछाडिको भाग भए पनि देख्न पाउनुभयो हैन। परमेश्वरको त्यो त्यतिसम्मको परमेश्वरको नजरमा चाहिँ मोसाको स्थान रहेछ, त्यति धेरै चाहिँ हैन घनिष्ठ सम्बन्ध रहेछ भन्ने हामीले बुझ्न सक्यौँ। र अब हामीले यही प्रस्थान 34 को भर्खरै पनि मैले भने, अब यो कुराकानी गरिसकेपछि अनि परमेश्वरले फेरि मोसालाई भन्नुभयो त्यो शिलापाटी चाहिँ हैन जुन तयार गर, त्यो शिलापाटीमा चाहिँ म फेरि दश आज्ञा लेख्छु अनि त्यो चाहिँ तैँले पनि पालना गर्नु, गएर आफ्नो इजरायली जातिहरूलाई पनि चाहिँ पालन गर्न लगाउनु भन्नु हैन, उनीहरूलाई देखाउनु सिकाउनु भनेर भन्नुभयो। र यसरी चाहिँ अब मोसा त्यो शिलापाटी बोकेर परमेश्वरसँगको कुराकानी सकेर चाहिँ अब माथि सिनै पर्वतबाट चाहिँ तल झर्नुहुन्छ है, तल ओर्लिनुहुन्छ। र हामी चाहिँ बिहिबारको पाठमा आउँछौँ। यसरी चाहिँ मोसा चाहिँ जुन शिलापाटी बोकेर तल ओर्लिँदै गर्दाखेरि प्रस्थान 34 को 29 देखि 35 मा जब हामी हेर्छौँ भने मोसाको परमेश्वरसँगको कुराकानी र शिलापाटी लिएर फर्किँदाखेरि चाहिँ उहाँको अनुहार एकदमै उज्जवल भएको थियो भनिन्छ। यहाँ हामी पढ्न पाउँछौँ एकदमै उज्यालो मोसाको हैन फेस एकदमै उज्यालो भएको थियो भन्छ। तर अनि त्यो मोसाको फेस चाहिँ एकदमै उज्यालो हुनुको कारण चाहिँ के थियो होला, यसको विषयमा हाम्रो राजकुमार सरले बताइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद बहिनीलाई। मोसाको अनुहार चम्किनुको कारण के थियो भने यहाँ हामीले हेर्न सक्छौँ, जब परमेश्वरको भलाइ र दयालाई मोसाले बुझ्नुभयो नि, हैन, बुझ्नुभयो, तब उहाँले पुरै आफूलाई समर्पण गर्नुभयो परमेश्वरको अगाडि, पुरै समर्पण गर्नुभयो हैन, समर्पण गर्नुभएको थियो। अनि मोसाको त्यस पछाडि परिवर्तन भएको कुरा हामी पाउँछौँ। उहाँले जबसम्म परमेश्वरलाई आफूले आफूलाई पुरा समर्पण गर्नुभएको थिएन तबसम्म उहाँ धेरै पटक जानु भए तापनि उहाँको अनुहार चम्किएको थिएन, हो कि होइन? तर जब उहाँले परमेश्वरलाई आफ्नो हृदय, सम्पूर्ण हृदय चाहिँ समर्पण गर्नुभयो, परमेश्वरमा आफ्नो जीवन समर्पण गर्नुभयो, तब उहाँको चाहिँ अनुहारमा चमक आएको, अनुहारमा उज्यालो ज्योति आएको कुरा हामी त्यहाँ देख्न पाउँछौँ।
भनिन्छ नि, जस्तो यसलाई चाहिँ हामी हाम्रै जीवनमा पनि यसरी सोच्दाखेरि होला हैन, कुनै समयमा हामी कति खुसी हुन्छौँ, कुनै बेला कति दुखी हुन्छौँ हैन। जब होला हाम्रो साथीभाइ बिचमा पनि कुनै समयमा चाहिँ हामी कति हैन साथीभाइ साथीभाइ एकअर्कामा एकदमै राम्रो सम्बन्ध हुँदा हामी कति खुसी हुन्छौँ हैन, त्यो बेलाको खुसीसँगै टाइम स्पेन्ड गरेको हैन, आफ्नो कुराहरू सेयर गरेको गर्दाखेरि कहिलेकाहीँ हामीलाई मन हल्का हुन्छ। अनि त्यसपछि एकदमै एकअर्कामा खुसी हुन्छ नि, त्यो बेला हाम्रो अनुहारै उज्यालो हुन्छ। अनि अरूले पनि कसैले आएर हामीलाई नोटिस गर्दा आज त तिमी धेरै खुसी छौ त, हाम्रो अनुहारलाई हेरेर होइन, हाम्रो अनुहारको त्यो चमकलाई हेरेर चाहिँ आज त धेरै नै खुसी छौ त, ए धेरै नै होइन फेस चाहिँ एकदमै चम्किरहेछ, के हो भनेर भन्छ नि। त्यस्तैमा अब हामी बिचमा केही अशान्ति छ, मनमुटाव छ भन्यो भने त्यो समयमा हामी जति कोसिस गरौँ न हाम्रो अनुहार चम्किँदैन क्या, एकदमै निराश, एकदमै त्यो चाहिँ एकदमै फ्रनिङ होइन, एकदमै खुम्चेको निराश अनुहार हुन्छ। त्यस्तै सायद यो मोशा जुन छ, मोशाले पनि परमेश्वरको दया भलाइ होइन बुझ्नुभयो, उहाँको चरित्र अघि महिमा देखाउनु भयो, त्यहीमाथि परमेश्वरले उहाँको पछाडिको भाग देख्नुभयो होइन, फिजिकल रूपमा पनि, अनि उहाँको चरित्रहरू बुझ्नुभयो, सबै कुरा गर्दाखेरि कति प्रेमिलो परमेश्वर हामीलाई,
मैले सोचेको भन्दा पनि उहाँ त अझै कैयौँ गुणा पो असल हुनुहुँदो रहेछ त, दयालु हुनुहुँदो रहेछ त। त्यो खुसी र उमङ्ग चाहिँ उहाँको हृदयमा प्रस्फुटन भएको थियो
त्यही माथि त्यो है हो, त्यो सोच पनि उहाँको त्यो भयो।
अनि उहाँ त्यो समयमा चाहिँ फेरि उपवासमा नै हुनुहुन्थ्यो क्या होइन। उपवास हुँदाखेरि चाहिँ तिमीहरूको अनुहार चाहिँ के त बलोस् भनेर यसोले पनि भन्नुभयो होइन। किनभने त्यो समयमा त उपवास बसेको समयमा मान्छे परमेश्वरको नजिक गएको हुन्छ होइन, उसँग समय बिताएको हुन्छ। अब यहाँ 40 दिन 40 रात समय बिताउनु भएको थियो, एकदमै घनिष्ठ सम्बन्ध भएर आउनु भएको थियो। तर विवाहको पाठमा बहिनी बोल्दा बोल्दा म बोलेँ होइन, फेरि यो प्रसङ्गलाई पावलले नयाँ करारमा सम्झिनु भयो हो। यहाँ के छ भने अघिको हामीले हेऱ्यौँ कि त्यहाँनिर घुम्टो लगाइएको छ हो। परमेश्वरभित्र परमेश्वरसँग कुरा गर्नु जाँदा मोशाले आफ्नो अनुहारको घुम्टो हटाउनु भएको छ। तब बाहिर आएर त्यो सन्देश, त्यो व्यवस्थाका कुराहरू सबै घोषणा गर्नुहुँदा चाहिँ के गर्नुभयो, घुम्टो लगाइएको छ। अब घुम्टो लगाइएको छ तर खोलिनु त पर्यो। त किन घुम्टो लगाइएको थियो, किन कोद्वारा खोलियो भन्ने कुरा पनि हामीले बिहिबारको पाठमा अलिकति हामीले बुझ्नुपर्ने होइन जस्तो मलाई लागेर मैले यहाँ थपेँ। 2 कोरिन्थी 2:12-13 यसो लेखेको छ, हामी मोशा जस्तो होइनौँ, उसले उनको धम्लिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे, घुम्टो हालेको थियो। तर तिनीहरूको मन कठोर भएको थियो, कठोर भएको थियो। तिनीहरूले त्यो चम्किँदै गरेको अनुहार हेर्न सकेन, डराएका तिनीहरू। अब कहिले पनि त्यस्तो रूपमा नदेखेको के भयो मोशालाई आज, अचम्मै भयो त। मोशाको लागि चाहिँ त्यो एकदमै निकटतम थियो, तर त्यो मानिसहरूले त्यो निकटतमको अनुभवलाई गर्नै सकिरहेको थिएन, उसको बलेको अनुहार हेर्नै सकेन अनि घुम्टो लगाइएको थियो। तर त्यो घुम्टो खोलिनु पर्ने थियो, त्यो घुम्टो जहिले पनि भयो भने त्यसको अर्थ रहेन नि त होइन। तर तिनीहरूको मन कठोर भएको थियो, किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रिस्टद्वारा मात्रै हटाइन्छ। नयाँ करारमा आएर त्यो घुम्टो चाहिँ ख्रिस्टले पूर्ण रूपमा के गर्नुभयो, पूर्ण प्रकट गरिदिनु भयो। भनेको मैले भन्नु खोजेको कुरा के हो भने त्यो घुम्टो हालेर उहाँले त्यो व्यवस्थाको घोषणा गर्नुभएको थियो हो। किनभने व्यवस्थामा धेरै गलत बुझाइथ्यो, व्यवस्था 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 अथवा व्यवस्थाको पालनद्वारा मुक्ति, उद्धार र मुक्ति पाइन्छ भन्ने कुरा यहुदी समाजमा व्याप्त थियो त्यो। अनि फेरि येशू ख्रिस्टमा आएपछि, क्रुसमा आएपछि सबै व्यवस्थाहरू के हो त, मोशाको व्यवस्थाहरू के भयो, येशू ख्रिस्ट क्रुससँग मात्रै के थियो त, डोर्याइएको थियो। क्रुसमा सबै व्यवस्थाहरू, मोशाको विधि विधानका विभिन्न 600वटा विधि विधानहरू चाहिँ उहाँले के गर्नुभयो, खारेज गर्नुभयो। त्यो भएको कारणले गर्दा ख्रिस्टद्वारा त्यो घुम्टो पूर्ण रूपमा हटाइयो। र अब हामीले चाहिँ यहाँनिर 18मा हेर्ने हो भने चाहिँ हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। पवित्र आत्माद्वारा चाहिँ अब हामी के गर्छौँ, एक महिमादेखि अर्को महिमामा हामी के हुन्छौँ, परिवर्तन हुँदै जान्छौँ। त्यो चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा काम गरेपछि हुन्छ भन्ने कुरा चाहिँ यो बिहिबारको पाठमा चाहिँ पढ्न पाउँछौँ।
र सरले होइन हामीलाई
एउटा कुरा म भन्न चाहन्छु, मोशा हाम्रो निम्ति नमुना वा मोडल हुनुहुन्छ है। यो चाहिँ हाम्रो नमुना हो। परमेश्वरले हाम्रो चरित्रलाई परिवर्तन गर्न जब हामी दिन्छौँ, हामीले जसरी मोशाले आफ्नो हृदय दिनुभयो, पूर्ण रूपमा समर्पण गर्नुभयो, ठिक त्यसरी नै मोशा जस्तै हामीले पनि समर्पण गर्यौँ भने उहाँले के गर्न सक्नुहुन्छ भनेर मोशाले देखाउनुहुन्छ, अथवा मोशाको जीवनलाई हेरेर हामीले सिक्न सक्छौँ। त्यो सौभाग्य हामीलाई पनि छ, यो सौभाग्य उहाँलाई पनि छ, तपाईँलाई पनि छ। यो भिडियो हेर्नुभएका सम्पूर्ण परमेश्वर छोराछोरीलाई यो मौका छ है। अनि मोशा जस्तै हामीलाई पनि ईश्वरीय स्वरूपमा उहाँले ढाल्नुहुन्छ र नयाँ जीवनमा हिँड्नु के हो भन्ने पावलको चर्चले यही नै देखाउँछ। भनेको पूर्ण रूपमा हामीले हेर्ने हो भने मोशा चाहिँ एउटा के हो त, नमुना हो। समर्पण गर्यो भने केसम्म, कहाँसम्म मान्छे पुग्न सक्छ भन्ने एउटा रोल मोडल चाहिँ मोशा पनि हुनुहुन्छ।
यानि कि जसरी चाहिँ यो मोशाको अनुहार एकदमै चम्किएको अथवा उज्जवल भएको कारण चाहिँ मोसाको परमेश्वरप्रति चाहिँ पूर्ण समर्पणता रहेछ होइन।
आमेन।
र साथै मोसाको नजर चाहिँ सधैँ ख्रिस्टमा अथवा मोसाको नजर सधैँ परमेश्वरमा रहेछ।
ओहो।
अनि साथै मोसाले परमेश्वरले जे जे कुरा गर भन्नुभयो त्यो सबै कुरा पूर्ण रूपमा गर्नुभयो, त्यसमा कुनै शङ्का पनि गर्नु भएन, सबै पूर्ण रूपमा पालन गर्नुभयो।
आमेन।
यानि कि मोसाको त्यो अनुहारमा चाहिँ एकदमै चमक आउनु भनेको आज्ञाकारिता, परमेश्वरप्रतिको समर्पणता होइन, उहाँको लगाव, परमेश्वरको त्यो प्रेम, दया, सबै कुराहरू बुझेर चाहिँ एकदमै चम्किएको रहेछ। यानि कि जस्तो परमेश्वरको सोच थियो त्यो सोचसँग चाहिँ मोसाको सोच मिल्यो होइन। अनि त्यसपछि जस्तो हामीलाई थाहा छ नि स्तिफनस जो होइन, स्तिफनसको मृत्युभन्दा अगाडि स्तिफनसको अनुहार पनि एकदमै स्वर्गदूत जस्तै एकदमै चम्केको बलेको थियो भन्छ होइन।
ओहो, बलेको थियो। ओहो। अनि उहाँले पनि त्यसरी प्रार्थना गर्नुभयो, जसरी येशूले प्रार्थना गर्नुभयो अनि आफूलाई ढुङ्गा हान्नेको निम्ति उहाँले के गर्नुभयो, यिनीहरूले के गर्दैछ, यिनीहरू थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर ईश्वरीय चरित्र देखाउनु भयो।
हो। हो, यानि कि हाम्रो सोचसँग परमेश्वरको सोच होइन, परमेश्वरको सोचसँग हाम्रो सोच, परमेश्वरको मनसँग हाम्रो मन, यो सबै कुराहरू मिल्यो। अनि परमेश्वरले भन्नुभए अनुसारले यदि हामी गऱ्यौँ भने चाहिँ साँच्चै यस्तै हाम्रो पनि अनुहार चाहिँ अवश्य पनि चम्कनेछ।
हो।
हो।
यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालना गर्छौ। सबै आज्ञा पालना गर्नको निम्ति पनि उहाँले हामीलाई सिकाउनु भयो होइन, देखाउनु भयो। र यहाँनिर जस्तै यो घुम्टो हाल्नेको कुरो थियो, अलिकति मैले त्यो अघि बोल्छु बोल्छु भन्दा भन्दै है, अब त्यो घुम्टो किन हाल्नु परेको थियो भन्दाखेरि मोसामा देखिएको अलिकति चमकलाई त त्यहाँको इजरायलीहरूले
हजुर,
देख्न।
सहन सकेको थिएन होइन।
सहन सकेनन्।
हो।
अनि परमेश्वरको स्वत त्यो ठुलो ज्योतिलाई कसरी देख्न सक्थे त? उनीहरू त त्यति नै खेर भस्म हुन्थे। त्यसैले प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो मानव रूप लिएर। हेर्नुहोस् है, सामान्य मान्छे भएर आउनुभयो, तपाईँ र मसँगै बस्नुभयो, उहाँले देखाउनु भयो कि
हो।
महसुस गर्न सक्यो, छुन सक्यो होइन।
उहाँलाई चाहिँ हामीले हेर्न सक्थ्यौँ। हेर्नुहोस् त, उहाँलाई चाहिँ हामीले हेर्न सक्थ्यौँ।
हो।
त्यो चाहिँ सौभाग्य तपाईँ र मलाई परमेश्वरले दिनुभएको जति पनि संसारको मानिसलाई। हेर्नुहोस् है, त्यो कारणले गर्दा अब चाहिँ पूर्ण रूपमा अघि नै भन्थेँ नि, म त्यहाँबाट भएर जाँदा, धाँधो भएर जाँदा म तँलाई चट्टानमा चाहिँ लुकाएर राख्नेछु भन्नुभएको थियो नि।
लुकाएर राख्छ।
तैँले चट्टान भनेको येशू ख्रीष्ट हुनुहुन्थ्यो। अब येशू ख्रीष्टमा लुकेर येशू ख्रीष्टमा रहेर चाहिँ हामीले परमेश्वरलाई देख्न सक्छौँ
आमेन, आमेन।
हो।
भन्ने कुरा चाहिँ यहाँ छ क्या, यसको गहिरो कुरा।
हो।
रहस्य चाहिँ,
र साँच्चै दर्शकवृन्द, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जसरी अघि सरले भनिसक्नुभयो होइन कि मोसा चाहिँ हाम्रो लागि एउटा रोल मोडल हुनुहुन्छ होइन। उहाँको जीवनलाई हेरेर, उहाँको सबै कार्यहरूलाई हेर्दाखेरि साँच्चै हामीले चाहिँ उहाँले गर्नुभएको कार्यलाई चाहिँ अनुसरण गर्नुपर्छ अनि हामीले पनि त्यस्तै गरेर चाहिँ उहाँ त्यो पाइलालाई पछ्याउनुपर्छ। जसरी उहाँको पाइला परमेश्वरतर्फ होइन दिन प्रतिदिन बढ्दै गइरहेको थियो उहाँको आत्मिक जीवन, र आफ्नो मात्रै नभएर जसरी त्यति धेरै इजरायलीहरूलाई पनि उहाँले डोर्याइराख्नु भएको थियो, अगुवाई गरिराख्नु भएको थियो, यस्तै खालको चरित्र चाहिँ हामीमा पनि हुनुपर्छ है। हामीले पनि मोसाको यो होइन यो पाठबाट धेरै कुराहरू सिक्नुपर्छ कि हामी पनि होला, हामी जुनै ठाउँमा होला, जुनै काम गरिरहेको होला, तर जुन ठाउँमा छौँ, जुनै काम गरिरहेछौँ, त्यहाँबाट पनि जसरी मोसाले अरूहरूलाई डोर्याउनु भयो, अगुवाई गर्नुभयो, हामीले पनि अरू मानिसहरूलाई डोर्याउँदै सबैको नजर चाहिँ ख्रिस्टतिरै लानुपर्छ है। यो चाहिँ हाम्रो एकदमै कर्तव्य रहेको छ र परमेश्वर पनि यही कुरा चाहनुहुन्छ कि हामीद्वारा चाहिँ उहाँको महिमा होस् होइन, उहाँको प्रशंसा भएको होस्।
आमेन।
र मलाई आशा छ आज तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको छ र सायद निर्णय पनि गर्नुभएको छ, हो म पनि मोसा जस्तै होइन चरित्र चाहिँ हुन होस् भन्ने मेरो इच्छा छ भन्ने तपाईँहरूले त्यो निर्णय गर्नुभएको छ जस्तो लाग्छ। र विशेष हाम्रो रोल मोडल भनेको त येशू ख्रिस्ट नै हुनुहुन्छ। उहाँको जस्तो चरित्र हामीले पनि होइन निर्माण गर्न सकौँ। र यो चाहिँ फेरि हामी स्वयं आफ्नै शक्तिले गर्न सक्दैनौँ, हामीलाई परमेश्वरको पवित्र आत्माको अगुवाईको खाँचो छ र यसको लागि चाहिँ हामीले परमेश्वरसँग प्रार्थनाद्वारा माग्नेछौँ। र मोसाले हजुर।
अन्तिममा मलाई एउटा कुरा भन्न मन लाग्यो बहिनी। म जब कहिलेकाहीँ म मण्डलीमा अब जस्तै प्रायः जस्तो अनि पुलपिटमा उभिएर प्रचार गर्न जान्छु, अनि त्यहाँको मान्छेहरूले मलाई यसो हेर्नुहुन्छ कि कति बलेको कि कति चम्केको कि टल्ल टल्केको भन्नुहुन्छ कि होइन। अनि म यसो हेर्छु, अनि म त्यहाँ यति खुसी भएर गएको हुन्छु नि त, आज परमेश्वरको पवित्र विश्राम दिन सबात होइन, परमेश्वरसँग बातचित गर्न पाउने दिन, परमेश्वरसँग चाहिँ आफ्नो सम्पूर्ण कुराहरू चाहिँ राख्न पाउने दिन, भलाकुसारी गर्न पाउने। प्रभु उहाँले भन्नुभएको छ कि यो चाहिँ तिमीहरू मेरो बिचमा चाहिँ एउटा चिन्ह हुनेछ भन्नुभएको दिन होइन। यति भनिरहँदाखेरि यति खुसी लाग्छ, त्यो अवस्थामा म खुसी भएर आउँछ, अनि अनुहार कस्तो बलेको हुन्छ भन्छन् क्या, होइन? तपाईँले कतिलाई सोध्न सक्नुहुन्छ, उहाँले भन्नुहुन्छ क्या त्यो कुराहरू।
यानि कि त्यो खुसी हुनुको लागि चाहिँ एक त मन होइन, आफ्नो मन पनि खुसी हुनु पर्यो, शान्तिमा हुनु पर्यो, आनन्दमा हुनु पर्यो। र त्यो फेरि शान्ति, आनन्द, खुसी चाहिँ हामी परमेश्वरको उपस्थितिमै पाउँछौँ।
आमेन।
अनि तब गएर चाहिँ साँच्चै हाम्रो अनुहार बल्छ। जसरी सरले पनि होइन, जसरी त्यो दिन चाहिँ अब परमेश्वरको महिमा गर्ने दिन हो, परमेश्वरको स्तुति गर्ने समय भनेर त्यो खुसी, आनन्द त्यो तपाईँको अनुहारमा झल्किरहेको थियो।
त्यो सबै कुरा आफूसँग पीडा कष्ट सबै कुरा भए तापनि हे यो कुरो होइन, आज त म त परमेश्वरसँग बातचित गर्ने दिन, हिजोको दुःख के थियो थाहा भएन, त्यो त सधैँ भइरहने कुरा भयो। मानिसलाई दुःख र कष्टले कहिले पनि छोडिरहेको हुँदैन, होइन? त्यो चाहिँ मान्छेको पछि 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 लागेर आएको हुन्छ। त्यसलाई त हामी छाया झैँ आइरहेको हुन्छ, तर त्यसलाई त हामीले पर सार्ने हो नि त। त्यसलाई पर सार्छौँ जब हामी परमेश्वरसँग नजिक हुँदै जान्छौँ, त्यो त अटोमेटिकली आफै हट्दै गइहाल्छ नि, होइन र?
हो,
त्यही नै हो।
र दर्शकवृन्द, तपाईँहरूको पनि इच्छा छ होला होइन भन्ने, दर्शकवृन्द तपाईँहरूको पनि इच्छा यही नै रहेको होस् कि जसरी मोसाको अनुहार एकदमै त्यो शान्ति, आनन्द होइन, खुसीले अनि परमेश्वरको चरित्रलाई, उहाँको महिमालाई बुझेर जसरी चम्किएको थियो त्यस्तै चम्कियोस् भन्ने त्यो तपाईँहरूको पनि निर्णय रहेको होस्। र जसरी मोसाले परमेश्वरलाई भन्नुभयो, प्रभु आफू तपाईँले मलाई चिनाउनुहोस्, तपाईँ को हुनुहुन्छ अथवा तपाईँको महिमा देखाउनुहोस् भनेर जसरी त्यो एकदमै उत्कट इच्छा राख्नुभयो, हाम्रो पनि यो इच्छा हुन सकेको होस्। परमेश्वरको महिमालाई चाहिँ होइन हामी देख्दै अनि त्यसलाई चाहिँ हामीले अनुसरण गर्दै परमेश्वरको महिमा जस्तो छ, यानि कि उहाँको जुन चरित्र जस्तो छ त्यस्तो चरित्र हामीमा पनि हुन सकेको होस्। र हामीले प्रयास गरौँ, प्रार्थना गरौँ अनि अवश्य पनि हाम्रो प्रयासमा परमेश्वरले सहायता गर्नुहुनेछ। र आजको यो सबात लेसनबाट तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो भन्ने म आशा राख्छु। र यदि अझै पनि तपाईँहरूलाई केही जिज्ञासाहरू छ भने तपाईँहरूले चाहिँ हाम्रो जीवित वचन एपमा गएर चाहिँ त्यहाँनिर कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ होइन। र यदि तपाईँले यो कुन बुक पढिराख्नु भएको छ, सबात लेसन सबात लेसन भनिएको छ के हो भनेर अझै तपाईँहरूलाई यो बुक जसरी हामीले पढे जस्तै तपाईँहरूलाई पनि अझै मजाले विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने यो सबात लेसन बुक चाहिँ हामी तपाईँलाई उपलब्ध पनि गराउन सक्छौँ। त्यसको लागि पनि तपाईँले जीवित वचन एपमा गएर च्याट बक्समा गएर त्यहाँनिर म्यासेज छोड्नुहोला र हामी तपाईँलाई अवश्य पनि तपाईँ संसारको जुनै कुनामा भए पनि हामी तपाईँलाई चाहिँ यो बुक चाहिँ उपलब्ध गराउनेछौँ। र अवश्य पनि तपाईँहरूको कुनै जिज्ञासा छ भने पनि त्यहाँनिर छोडिदिनु होला। हाम्रो युट्युब च्यानल छ जीवित वचन, त्यसमा पनि तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर त अवश्य पनि गर्न सक्नुहुन्छ भन्दै आजको साबाथ लेसनबाट तपाईँहरूलाई धेरै आशिष मिल्न सकेको होस् र परमेश्वरले तपाईँहरूलाई दिन प्रतिदिन होइन तपाईँहरूको आस्थामा, विश्वासमा, आत्मिक जीवनमा चाहिँ बढाउँदै लानुभएको होस् भन्दै हामी यो आजको साबाथ लेसनलाई यति राख्दै बिदा हुन्छौँ। सबैजनालाई जय मसीह।
जय मसीह।